यस्तो पनि कुरा हुन्छ, यो पनि तर्क हुन्छ र यो पनि तरिका कसरी भन्नुहुन्छ तपाईँ?
होइन, अब एउटा उदाहरण गरौँ न, आफ्नो आफ्नो आफ्नो
तपाईँको भूमिमा आएर कसैले तपाईँलाई नसोधेर चाहिँ तपाईँको चाहिँ प्रष्ट रूपमा त्यहाँ बाटो बनाइरहेछ अनि तपाईँ भाडामा दिने कुरा गर्नुहुन्छ।
होइन नि, आफ्नो आफ्नो खेतबारीमा
कोही मान्छे ल सक्छन्? सुजाता कोइरालाले, सुन्नुहोस् न एउटा कुरा छोडिदिनुहोस्, सुजाता कोइराला, प्रदीप गेवाली र केपी ओलीले आफ्नो आमालाई भाडामा दिन सक्नुहुन्छ? यस्तो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिनेहरूलाई के भन्ने भने कि यो पनि तरिका हुन्छ, यिनको घाँटी काट्नुपर्छ। देशद्रोह गर्न मिल्छ, राज्यद्रोह गर्न मिल्छ भने नेपालको जग्गा भाडामा दिने भए सुजाताले आफ्नो घर चाहिँ ऊ नरेन्द्र मोदीलाई भाडामा दिउन्। भेनेजुएला, क्युबा, बोलिभिया र अर्जेन्टिनाले धुल चटाइदिन सक्छन् भने हाम्रो जस्तो स्वाभिमान बोक्ने, राष्ट्रवाद बोक्ने देश र नागरिकका लागि चाहिँ छाती। व्हाइट बडीमा भ्रष्टाचार कसले गरे हो? बालुवाटारको जग्गा खानेको हो भन्नु कस्तो कुरा गर्नुहुन्छ?
प्रयास मात्र भयो अरे।
बालुवाटारको जग्गा खानेको हो? कसको महासचिव हो? मेरो तपाईँको महासचिव हो कि नेकपाको महासचिव हो?
महासचिव होइन, महासचिवको छोरो नवीन पौडेल हो।
अनि ओम्नी समूह कस्तो कुरा गर्नुहुन्छ? महासचिवको छोरा भनेपछि महासचिवलाई थाहा हुन्न? महासचिवको छोरा के गरे?
होइन नि, अब
असगर अलीले के गरे? कसको न्युज पोर्टल ह्याक गरेको? 80 करोडको राहत कहाँ कहाँ बाँडियो?
त्यो त भएन फेरि।
कहाँ कहाँ बाँडियो? हो त्यही त भने गलत कुरालाई प्रोटेक्सन गर्ने, सांसद अपहरण गर्ने, बलात्कारीहरूलाई लुकाउने, एयरपोर्टबाट प्रहरी प्रमुखलाई बनाएर यो छ भने सर्वेन्द्र खनाललाई हेर्नुहोस् त, अपहरणकारीलाई, एयरपोर्टका सुन लुकाउनेलाई, अनि यता निर्मला पन्तका बलात्कारीलाई लुकाउनेलाई। त्यसकारण प्रधानमन्त्रीले थाहा पाइ पाइकन आफ्नो सत्ता जोगाउनका लागि प्रभु हजुर बचाइदिनुहोस्, बरु लिपुले खाए पनि खानुहोस्, लैजानुहोस्।
कालापानीमा सशस्त्र प्रहरीको विरुद्ध खुलासा गरौँ नि।
त्यो चेकपोस्ट जानेर बन्यो नि, त्यो पहिल्यै थियो त्यो चेकपोस्ट, अहिले राखे होइन, त्यो पुरानै थियो।
ए, यो पुरानै हो।
माओवादी युद्धकालमा त्यो विस्थापन मात्रै भएको थियो। ल न्युज कभरेज गर्नुहोस्, जानुहोस् तपाईँ त्यहाँ खिच्नुहोस् भने तपाईँ जाने कि नै?
हामी त सम्भव भएसम्म सबै कुरा कभर गर्छौँ नि।
तपाईँ जाने कि नै?
हामी त सम्भव भएसम्म सबै कुरा सम्भव गर्छौँ।
सम्भवको कुरा होइन भने तपाईँलाई सरकारले स्वयंसेवक बनाएर ल लिम्पियाधुरा र कालापानीमा तपाईँहरू गएर खिच्नुहोस् भने जाने हो कि नै भने?
जानुपर्छ नि, त्यो त आवश्यक नै हो नि।
जानुपर्छ राष्ट्रका लागि।
दिनभरि चाहिँ करेन्ट अफ गरिदिउँ भनेर त्यस्तो प्रस्तावहरू राख्नु भएको छ,
हुन्छ, त्यो प्रस्ताव अगाडि नै जस्तो होइन, एकदम जायज हो नि त्यो कुरा त भने।
कतिको जायज जस्तो लाग्छ?
जब होइन सहमति र सहकार्यमा म त जसरी पनि च्याप्न सक्छु, म यो हिरो भन्ने मनोविज्ञान पाल्छ भने म उसलाई क्रान्ति र विद्रोह सिकाउन चाहन्छु कि नरेन्द्र मोदीको नस्लवादी चिन्तनलाई, नरेन्द्र मोदीलाई र नरेन्द्र मोदीको घृणित मनोविज्ञानलाई एकचोटि आफ्नो इतिहास सम्झिन लगाउँछु कि म जति बेला नरेन्द्र मोदीका पुर्खाहरूलाई ब्रिटिसका सेनाहरूले लात्तै लात्ताले भकुर्थे नि, लात्तै लात्ताले हान्थे नि, तिनका घर घरमा गएर बलात्कार गर्थे नि, त्यति बेला हाम्रा बजैहरू, हाम्रा पुर्खेनी आमाहरू, हाम्रा वीर पुर्खाहरू हातमा खुकुरी समातेर अङ्ग्रेजका घाँटी छप्काउँथे। ब्ल्याकआउट हुन सक्छ, अहिले त झन् कोरोनाकै कारणले आउन सक्दैन। उहाँहरू सबैले आफ्नो घरको चाहिँ बत्ती अफ गरिदिने कि अफ गरेर काठमाडौँ पुरै अँध्यारो भयो भने 5 मिनट सांकेतिक विरोध क्या, पुरै काठमाडौँ अँध्यारो भयो, बालुवाटार र सिंहदरबारको मात्रै बत्ती जलेछ भने हामी के ठान्छौँ भने काठमाडौँका 25 लाख मान्छेले चाहिँ आन्दोलन गरे बराबर मान्छौँ कि सडक होइन, सत्तालाई प्रश्न सोध्ने, सत्ता नै फालिदिने हो।
सडक तत्पर
युवा आउनु पर्यो के भने सक्ने मान्छे आउनु पर्यो, जोस जागर भएको, उठ्न सक्ने, त्यो रोगी भएर सुतिराख्ने अनि केही बोल्दै नबोल्ने, मलाई केही पनि थाहा छैन भनेर हुन्छ। त्यस्तो मान्छेले देशको प्रधानमन्त्री किन बन्नु पर्यो? हामी सल्लाहकार बनाउँछौँ उहाँलाई, हाम्रो चाहिँ अभिभावक मान्छौँ। त्यो 1 करोड युवाहरूलाई चाहिँ सैनिक ट्रेनिङ दिने, 1 करोड युवा।
1 करोडलाई।
माटो बेचिसकेपछि हामीले माटो किन बेचेको भनेर प्रश्न गर्दा माटो किन बेच्यौ, देशलाई किन बेच्यौ, कति पैसामा बेच्यौ, किन वार्ता गर्न सक्दैनौ मालिकहरूसँग भनेर सवाल जवाफ गर्न खोज्दाखेरि उनीहरू हाम्रा आवाजहरू दबाउन खोज्ने र यो आवाज कहिले दब्ने पक्षमा चाहिँ हुँदैन। कि काठमाडौँ मात्रै हो कि अथवा अहिले त प्रधानमन्त्री कस्तो देखिनु भयो भने 5 वर्षसम्म प्रधानमन्त्रीमा टिकिरहनका लागि काठमाडौँ, त्यसकारण आजको प्रधानमन्त्री जनताको 2/3 मत लिएर बनेको प्रधानमन्त्री, राष्ट्रवादको सिँढी चढेर राष्ट्रवादको भड्याङ प्रयोग गरेर बनेका प्रधानमन्त्री आज नरेन्द्र मोदीसँग तपाईँको चाहिँ के गर्न सक्दैनन् भने वान टु वान फोन गर्न सक्दैनन्, भिडियो गर्न सक्दैनन्, त्यो हाम्रो माटो हो भन्न सक्दैनन्। उल्टै के भन्नुहुन्छ भने मलाई त थाहै छैन त्यहाँ कहिले बाटो बन्यो भन्नुहुन्छ। यस्तो पनि देशको प्रधानमन्त्री हुन्छन् जसले देशलाई मुटुमा बोक्न सकोस्, जसले राष्ट्रिय अखण्डताका लागि आफ्नो ज्यानको बाजी थाप्न सकोस्, राष्ट्रिय अखण्डताका लागि छातीमा गोली थाप्न सकोस्, त्यस्तो खाले देशको चाहिँ कार्यकारी प्रमुखको परिकल्पना हामी गरिरहेका छौँ, त्यस्तो खाले जनताको सेवकको परिकल्पना हामी गरिरहेका छौँ।
हामीसँग हेमराज थापा हुनुहुन्छ। हेमराज, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय जसरी यो लकडाउनको बेला भारतले नेपालको सिमाना मिच्यो, त्यतिखेर तपाईँ धेरै जसो माइतीघरमा विरोध प्रदर्शन गर्नुभयो। तपाईँले एउटा इतिहासै राख्नुभयो अथवा त्यसलाई के भन्नु, रेकर्डै राख्नुभयो। कतिचोटि अहिलेसम्म तपाईँ पक्राउ पर्नुभयो प्रहरीबाट?
4 दिन लगातार प्रत्येक दिन हामी भूमि मिचेको माटोको पक्षमा आन्दोलन गर्ने, राष्ट्रियताका पक्षमा हामी आवाज उठाउने, नैतिक दबाब सिर्जना गर्ने, उनीहरूले हामीलाई गिरफ्तार गर्ने, राख्ने, छोड्ने, फेरि दोस्रो दिन गिरफ्तार गर्ने, राख्ने, छोड्ने। हामी चाहिँ लिपुलेखको वस्तुस्थिति बुझ्न हिँडिरहेका थियौँ। लिपुलेखदेखि लिम्पियाधुरा, कालापानी लिपुलेख हुँदै लिम्पियाधुराको वास्तविक अवस्था के छ, त्यहाँको समुदायले के भन्नुहुन्छ, हिमाञ्चल उत्तराञ्चलका मान्छेहरू के भन्नुहुन्छ, त्यहाँको अधिकारीहरू, वास्तविक त्यहाँको जनताको बुझाइ के छ भनेर बुझ्न जाँदाखेरि हामी र हाम्रा चारजना साथीहरू, हामी चारजनालाई चाहिँ कलङ्कीबाट गिरफ्तार गरियो। र फेरि हामीले हिजो पनि प्रदर्शन गऱ्यौँ र हिजो पनि हामीलाई गिरफ्तार गरियो र रातिको 12 बजे छोड्यो। यसरी चाहिँ शासकहरूले सुनियोजित रूपमा माटो बेचिसकेपछि हामीले माटो किन बेचेको भनेर प्रश्न गर्दा माटो किन बेच्यौ, देशलाई किन बेच्यौ, कति पैसामा बेच्यौ, किन वार्ता गर्न सक्दैनौ मालिकहरूसँग भनेर सवाल जवाब गर्न खोज्दाखेरि उनीहरू हाम्रा आवाजहरू दबाउन खोज्ने र यो आवाज कहिले दब्ने पक्षमा चाहिँ हुँदैन।
जसरी अब भारतले नेपालको सीमा मिचेर सडक बनाइसकेपछि आम रूपमा विरोध भयो, विरोध भएपछि तपाईँहरू माइती घरमा आउनुभयो।
हो,
तपाईँहरूलाई पक्राउ गर्नुको कारण चाहिँ भारतको विरोध गरेर हो कि तपाईँहरू लकडाउन उल्लङ्घन गरेर?
लकडाउन उल्लङ्घन गर्ने, भारतको विरोध गर्ने सवालै छैन। न हामीलाई कसैको विरोध गर्नु छ, न लकडाउन उल्लङ्घन गर्नु छ। मात्र हामीले यो सोध्नु छ कि हाम्रो माटो किन बेचियो, हाम्रो भूमिमा किन सडक बनाइयो, हामीले 2/3 मत दिएर जिताएको सरकार किन लास जस्तो भयो, किन मौन भयो, किन लम्पसारवादी भयो, किन नरेन्द्र मोदीको अगाडि झुक्यो? हामीलाई यो प्रश्नको उत्तर खोज्नु छ। त्यो माटो हाम्रा वीर पुर्खाहरूले जोगाएको, त्यो माटो हाम्रा इतिहास रचेर भोग भोगै लडेर जोगाएको माटो आज जनताको मत लिएर जितेका शासकहरू, शक्तिशाली मत लिएर जितेका शासकहरूले कुनै प्रश्नै गर्न नसक्ने, माटोको बारेमा बोल्नै नचाहने, प्रभुसँग वार्ता गर्नै नमान्ने, लम्पसारवाद पर्ने, सुतिरहने, कुम्भकर्ण बन्ने परिपाटी र सिस्टम जे देखियो त्यो सिस्टमलाई हामीले प्रश्न सोधेको हो कि तिमी कहिले उठ्छौ, तिमी कहिले बोल्छौ, कि काठमाडौँ मात्रै हो कि अथवा अहिले त प्रधानमन्त्री कस्तो देखिनु भयो भने 5 वर्षसम्म प्रधानमन्त्रीमा टिकिरहनका लागि काठमाडौँभन्दा बाहिरका सबै कुरा कसैले लिइदिए पनि काठमाडौँ मात्रै बचे पनि उहाँ चाहिँ केही नबोल्ने पक्षमा देखिनुहुन्छ कि। त्यसकारण हामीलाई राष्ट्रियताले जगायो, राष्ट्रियताले झकझक्यायो, राष्ट्रियताले हामीलाई बल्झायो र हामीले सत्तासँग प्रश्न गरिसकेपछि, शासकहरूसँग प्रश्न गरिसकेपछि, विस्तारवादलाई हामीले प्रश्न गरिसकेपछि, विस्तारवादीहरूमाथि हामीले मुखतोड प्रश्न सोधिसकेपछि उहाँहरूको टाउको दुख्न सुरु भयो। नरेन्द्र मोदी र खड्ग ओलीको सत्ता हल्लिने डगमगाउने देखिसकेपछि उहाँहरूले सुनियोजित रूपमा हामीलाई गिरफ्तार गर्नुभयो र हिरासतमा लिने, भित्र राख्ने, थुन्ने काम गर्नुभयो।
जसरी तपाईँहरू हामीले केही दृश्यहरू देखेको छौँ तपाईँहरूलाई प्रहरीले नियन्त्रण गरेको, तर हामीले त्यतिखेर दृश्यमा त्यति धेरै आश्चर्यजनक खालको दृश्यहरू देखेनौँ, फोटोहरू देखेनौँ। तर सामाजिक सञ्जालमा तपाईँहरू केही व्यक्तिहरू पनि हिरासतमा अथवा प्रहरीको नियन्त्रण लिने क्रममा बेहोस हुनुभएको थियो र अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जाल अथवा मिडियाहरूमा आइरहेको छ कि इलेक्ट्रिक करेन्ट सर्ट लगाएको, त्यो के हो वास्तवमा?
करेन्ट सक, इलेक्ट्रिक सक लगाइयो।
तपाईँहरू कतिजना लगाइयो त्यो?
अब हामीलाई चाहिँ उहाँहरूले लगाउनु भएन होइन, उहाँहरूले सायद चिन्नुहुन्छ अथवा अलिकता बोलिराख्ने आवाजहरू हो सोच्नुहुन्छ कि, तर हाम्रा केही मित्रहरूलाई, केही विद्यार्थीहरूलाई चाहिँ, विद्यार्थी साथीहरूलाई चाहिँ इलेक्ट्रिक सक लगाइयो, जुन चाहिँ मानव अधिकारको हनन भएको मानिन्छ, व्यक्तिगत स्वतन्त्रताको हनन भएको मानिन्छ। राष्ट्रका बारेमा बोल्दाखेरि, देशका बारेमा बोल्दाखेरि होइन, भारतीय विस्तारवादको विरुद्धमा बोल्दाखेरि, सिमानाको पक्षमा बोल्दाखेरि, माटोको बारेमा बोल्दाखेरि इलेक्ट्रिक सक नै लगाइहाल्नुपर्ने, झट्का नै हानिहाल्नुपर्ने, तुच्छ व्यवहार गर्नुपर्ने, दुर्व्यवहार गर्नुपर्ने कुनै पनि आपत्ति थिएन। त्यसकारण सुरक्षाकर्मीसँग हाम्रो कुनै पनि सवाल छैन, मात्र हाम्रो सवाल कोसँग हो भने शासकहरूसँग हो। शासकहरू, हाम्रो साथीहरूले, हाम्रो विद्यार्थीहरूले, इभन हामीले प्रधानमन्त्री मागेका होइनौँ, हामीले लिपुलेख बेचौँ भनेका होइनौँ, हामीले वाइट बडीको पैसा खाउँ भनेका होइनौँ, हामीले भ्रष्टाचार गरौँ भनेका होइनौँ। हामीले के भनेका हौँ भने हाम्रो माटोमाथि कसैले खेल्छ भने, कसैले हाम्रो माटोमाथि गिद्ध दृष्टि लगाउँछ भने, कसैले हाम्रो माटोमाथि प्रहार गर्छ भने हामी लड्न तयार छौँ, हामी सेना बन्न तयार छौँ, हामी सिमानामा जङ्गे पिलर भएर उभिन तयार छौँ भन्दाखेरि हामीलाई सक लगाइनु, इलेक्ट्रिक झट्का लगाइनु, मानवाधिकारको हनन गर्नु, दुर्व्यवहार गर्नु यो एकदमै खेदजनक छ। यसले खड्ग ओली र उहाँको पतित सरकारको उदाङ्गो चरित्रलाई देखाउँछ। र जब जब मान्छे पतित हुन थाल्छन्, जब जब मान्छे गलत हुन्छन्, जब जब मान्छे सत्ताबाट च्युत हुने डर पाल्छन्, तब तब उनीहरू सत्ताको दम्भ देखाउँछन्, सत्ता हुनुको आभास दिलाउँछन् अथवा सत्ताको चरित्र देखाउँछन् कि। र संसारको त्यो कुनै पनि तागत छैन जो संसारका जेलहरूसँग नाजिज्मसँग मान्छे डराएनन्, क्रुसेपसँग मान्छे डराएनन्, बेलायती साम्राज्यवादसँग मान्छे डराएनन्, नेपालमै पञ्चायत, राजतन्त्र, राणा शासनसँग मान्छेहरू डराएनन् भने यिनका सानातिना इलेक्ट्रिक सक र झट्काले युवाहरू डराउने पक्षमा छैनन्, विद्यार्थीको आवाज दब्ने पक्षमा छैन।
राणा शासन
त्यसकारण यो सरकार पतित छ, भ्रष्ट छ, कुम्भकर्ण जस्तो छ, तपाईँको चाहिने लम्पसारवादी सरकार छ, देश बेचुवा सरकार हो। म त अझ भन्छु यिनीहरूले लिपुलेख र कालापानीको मोलमोलाई गरेका छन्, लिपुलेख र कालापानीहरूको मूल्य निर्धारण गरेका छन्।
होइन, उहाँहरूले त भारतीय राजदूतलाई पनि त बोलाएर स्पष्टीकरण माग्नु भएछ।
राजदूतलाई बोलाएर हुन्छ, नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग फोन गर्न सक्नुहुन्न? हामी स्वतन्त्र अविभाज्य अखण्ड राष्ट्रको नागरिक हो, वीर इतिहास बोकेको देशको नागरिक हो। हाम्रा पुर्खाले यिनीहरूलाई धुल चटाएको यिनीहरूकै माटोमा गएर। त्यसकारण आजको प्रधानमन्त्री जनताको 2/3 मत लिएर बनेको प्रधानमन्त्री, राष्ट्रवादको सिँढी चढेर राष्ट्रवादको भड्याङ प्रयोग गरेर बनेका प्रधानमन्त्री आज नरेन्द्र मोदीसँग तपाईँको चाहिँ के गर्न सक्दैनन् भने वान टु वान फोन गर्न सक्दैनन्, भिडियो गर्न सक्दैनन्, त्यो हाम्रो माटो हो भन्न सक्दैनन्। उल्टै के भन्नुहुन्छ भने मलाई त थाहै छैन त्यहाँ कहिले बाटो बन्यो भन्नुहुन्छ। यस्तो पनि देशको प्रधानमन्त्री हुन्छन्, यस्तो पनि देश हुन्छ।
त्यो अभिव्यक्तिले हामी नेपाली जनताहरूलाई के सङ्केत दिइरहेको छ?
यस्तो लापरवाही, तपाईँको लम्पसारवाद, तपाईँको भक्तिभाव, मालिकको जिहजुरी गर्ने परिपाटी, शक्तिको अगाडि झुक्ने शासकहरूको मनोवृत्ति, शासकहरूको मनोविज्ञानलाई देखाउँछ। त्यसकारण मेरो आम नेपाली जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरूलाई, म जस्तै युवा साथीहरूलाई, विद्यार्थीलाई के आग्रह गर्छौँ भने निकट भविष्यमा र अब यो कोरोना सकिने बित्तिकै तपाईँ हामीले सत्ता परिवर्तन गर्न आवश्यक छ। विशेषतया हामीलाई नेता चाहिएको होइन, हामीलाई शासक चाहिएका होइनन्, हामीलाई सत्ता चाहिएको होइन, हामीलाई के चाहिएको हो भने जनताका सेवकहरू चाहिएका हुन्, जसले राष्ट्रवादलाई मुटुमा बोक्न सकोस्, जसले देशलाई मुटुमा बोक्न सकोस्, जसले राष्ट्रिय अखण्डताका लागि आफ्नो ज्यानको बाजी थाप्न सकोस्, राष्ट्रिय अखण्डताका लागि छातीमा गोली थाप्न सकोस्, त्यस्तो खाले देशको चाहिँ कार्यकारी प्रमुखको परिकल्पना हामी गरिरहेका छौँ, त्यस्तो खाले जनताको सेवकको परिकल्पना हामी गरिरहेका छौँ भने यी शासकहरूको मनोवृत्तिले हामीलाई थाहा छैन कहाँ मिचेको छ र त्यस्तो लिपुलेखमा पनि त्यो हुँदै नहुने कुरा। अर्को को सुजाता कोइरालाले कहिले थियो र लिपुलेख लिम्पियाधुरा नेपालको, अर्को भूमि सुधार मन्त्रीले हे लिइदिनुहोस् त्यो भारतलाई भन्ने, अरू कोही एकाधजना होइन होला।
त्यसो भन्नुभएको छैन त, उहाँहरूले सुधार गरिसक्नुभयो। ऋषि धमालाले टाइटल बङ्गाइदियो, त्यही भएर हामीलाई अप्ठ्यारो पऱ्यो भन्नुभएको छ।
सुन्नुहोस् न, बङ्ग्याउने नबङ्ग्याउने कुरा होइन। पद्मा अर्याल जस्तो मान्छेले भूमि सुधार मन्त्रीले त्यस्तो भन्न मिल्छ? त्यो हाम्रो भूमि हो नि, कसरी त्यो भूमि भारतको भयो?
प्रमाण छैन भन्नुभयो उहाँले।
18 त्यो तपाईँको चाहिने दुई विक्रमसम्म 2018मा जब चाइना र भारतबीच खम्पा विद्रोह हुँदै थियो, त्यो तिब्बतको बारेमा केही वार हुँदै थियो, त्यति बेला हो त्यो सुन्नुहोस् न, राजा दिएको होइन, राजा महेन्द्र 17-18 ठाउँमा चाहिँ भारतीय क्याम्पहरू राख्न दिएको थियो, 18वटा ठाउँमा क्याम्प राख्न दिएको थियो, कति ठाउँबाट फिर्ता भइसके।
त्यतिखेर त म त्यो राजा महेन्द्रले नै दिएर रहेछ नि भारतीय शासन राख्नलाई। 18वटा छ अरे अहिले पनि।
र राजा महेन्द्रलाई के भनिएको थियो भने हामीलाई कृपा गरेर तपाईँ यो ठाउँ दिइदिनुहोस्, सेना राख्न अप्ठ्यारो भयो, यो छोटो बाटो छ तिब्बत पुग्ने भन्दाखेरि त्यसरी दिएको हो। र कालान्तरमा उनीहरूको शासक मनोवृत्तिले, उनीहरूको व्यापारिक मनोवृत्तिले, उनीहरूको त्यो हेपा प्रवृत्तिले के देख्यो भने कालापानी र लिम्पियाधुरा, सुन्नुहोस् न,
हो, राजाको त्यो जुन उहाँले एउटा न्यानोपन दिनुभएको थियो नि, त्यसलाई त रिपिट गरिरह्यो नि त भारतीयहरूले, होइन?
हो सुन्नुहोस् न, सवाल कहाँनिर हो भने राजा त गलत थिए, त्यसकारण त राजतन्त्रको हामीले विरोध गऱ्यौँ, त्यसकारण त सामन्तवादको हामीले विरोध गऱ्यौँ। त्यो त असम्मानजनक सन्धि हो नि त, के अरे सन्धि पनि होइन, कहीँ सम्झौता छैन, लिखित छैन, सुगौली सन्धिको मर्म विपरीत छ।
तर एउटा कुरो है, जसरी भूमि सुधार मन्त्री पद्मा अर्यालले अभिव्यक्ति दिनुभयो नि, सत्य तर तितो छ।
सुन्नुहोस् न, हो
किनभने हामीले विगत धेरै वर्षदेखि विभिन्न किताबहरूमा अध्ययन गर्दा अथवा परीक्षामा हामीले नेपालको नक्सा बनाउँदाखेरि हामीले कहिले पनि लिम्पियाधुरा समेटेको छैनौँ।
यहीँनिर त तपाईँको कमजोरी छ। तपाईँहरू जस्तो पत्रकार मित्रहरू बङ्ग्याएर चाहिँ गलत भयो भन्नुहुन्छ है। सवाल कहाँनिर हो भने त्यसको इतिहास पढ्नु पर्यो नि। सुगौली सन्धि हुँदाखेरि, सुगौली सन्धिबाट यता आउँदाखेरि अझ हामी त तपाईँलाई के भन्छौँ भने सुगौली सन्धि पनि राष्ट्रघाती सन्धि छ। सुगौली सन्धिमा नेपालको राष्ट्र अध्यक्षबाट हस्ताक्षर भएको छैन, गजराज मिश्रले मात्रै सम्झौता गरेका छन् र 15 दिनभित्र नेपालको राष्ट्र अध्यक्षले चाहिँ सुगौली सन्धिमा हस्ताक्षर गर्नुपर्ने भनेको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने राजाले चाहिँ असम्मानजनक तरिकाले केही समयका लागि राख्न दिएको ठाउँ हो भने आज हामीले सुगौली सन्धिलाई नै आधार मान्ने हो भने सुगौली सन्धिमै लेखेको कुरा के हो भने महाकालीको उत्पत्ति अथवा महाकालीभन्दा पूर्वको भाग नेपाल हो भने हो नि त। र महाकालीको उत्पत्तिको बिन्दु काली नदीको उत्पत्ति कहाँ हो भने तपाईँको चाहिने लिम्पियाधुरा हो।
हो, लिम्पियाधुरा त्यसको मुहान।
र लिम्पिया त्यसको मुहान लिम्पियाधुरा हो, लिम्पियाधुरा भन्दा पनि अझै माथि हो भन्नु न तपाईँको चाहिने। त लिम्पियाधुरा तपाईँको चाहिने कहाँ छ अनि कालापानी चाहिँ कहाँ छ? लिम्पियाधुरा र कालापानी बिचको कति हेक्टर क्षेत्रफल हो तपाईँ भन्नुहोस् न, तपाईँ हामी सबैले पढेका छौँ नि। भन्दाखेरि त्यसकारण प्रष्ट रूपमा प्रमाणसहित त्यो भित्रका थुप्रै ठाउँहरूमा जहाँ हाम्रो भैरव रिसालहरू वरिष्ठ पत्रकार अहिले पनि जीवित हुनुहुन्छ, उहाँहरूले गएर त्यहाँ जनगणना गर्नुभएको छ भने आज पद्मा अर्यालहरूले, खड्ग ओलीहरूले, प्रदीप गेवालीहरूले अनि सुजाता कोइरालाहरूले यो त नेपालको कहिले भूमि नै थिएन भनेर हुन्छ?
सुजाता कोइरालाले चाहिँ के भन्नुभएको छ भने स्वयं प्रधानमन्त्रीले पनि भन्नुभएको छ हामी भूमि चाहिँ छर्दैनौँ तर भाडामा दिन सक्छौँ भन्नुभएको छ। यो भाडामा दिन
त्यस्तो भाडामा दिने कुरा हुन्छ? सिंहदरबार भाडामा दिन सक्छन्? प्रधानमन्त्री पद भाडामा दिदिउँ नि त यार। अनि यस्तो पनि कुरा हुन्छ, यो पनि तर्क हुन्छ र यो पनि तरिका कसरी भन्नुहुन्छ तपाईँ?
होइन, अब एउटा उदाहरण गरौँ न, आफ्नो आफ्नो आफ्नो
तपाईँको भूमिमा आएर कसैले तपाईँलाई नसोधेर चाहिँ तपाईँको चाहिँ प्रश्न रूपमा त्यहाँ बाटो बनाइरहेछ अनि तपाईँ भाडामा दिने कुरा गर्नुहुन्छ? कोही मान्छे ल सक्छन्?
होइन नि, आफ्नो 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 खेतबारीमा
सुजाता कोइरालाले, सुन्नुहोस् न एउटा कुरा छोडिदिनुहोस्, सुजाता कोइराला, प्रदीप गेवाली र केपी ओलीले आफ्नो आमालाई भाडामा दिन सक्नुहुन्छ? नैतिक दम्ब छ त्यो? नेपाल देश भनेको हाम्रो आमा हो, भाडामा दिने कुरा हुन्छ? नचाहिने कुरा।
यस्तो एउटा उदाहरण जोडौँ न, जस्तो आफ्नो खेतबारी हुँदाहुँदै काम गर्न सकिएन र त्यहाँ अन्न उब्जाउन सकिएन भने अरूलाई अध्यापन त दिन बाध्य होइँदो रहेछ नि होइन?
अन्तर्राष्ट्रिय अदालतमा जान सक्नु पर्यो। हो, गलत कहाँ छ भने तपाईँको छैन अरूलाई अधिया दिन बाध्य भन्ने कुरै होइन क्या सर, यो राष्ट्रियताको सवाल हो। नेपालभित्रको कुनै मान्छेले त्यहाँ घर बनाउँथ्यो भने हामीलाई आपत्तिको विषय थिएन क्या। तपाईँ गएर लिपुलेखमा बस्नुहुन्थ्यो भने हामीलाई सवाल हुँदैन थियो। तर कुरा के हो भने 18 विक्रम सम्वत के अरे 2018 सालमा खम्पा विद्रोहका लागि चाइनासँग विद्रोह गर्नका लागि सेनाको टुकुटी त्यहाँ राखियो। अनि आज आएर चाहिँ मानसरोवर जाने व्यापारिक मार्ग चाहिँ सबैभन्दा छोटो मार्ग बनाएर उसले 80 किलोमिटर बाटो बनाएर तिब्बतसँग चाइनासँग व्यापारिक सम्झौता गर्दैछ। यहाँ चाहिँ सुजाता कोइरालाहरू, प्रधान खड्ग ओलीहरू, प्रदीप गेवालीहरू अनि भाडामा दिने कुरा गरेर बसेर हुन्छ, नचाहिने कुरा गर्ने, देशद्रोही कुरा गर्ने, लखेटिन्छ यिनीहरूलाई। हाम्रो आग्रह के हामी मान्दैनौँ भने सर होइन, पुग्दैन भने मैले भनिसकेको छु, खाना पुग्दैन भने 70-80 करोडको भ्रष्टाचारले पुगिरहेको छैन भने, अरबौँको भ्रष्टाचारले पुगिरहेको छैन भने हामी कहाँ नेपालभित्रको तपाईँको पनि आफ्नो एक कट्टा जग्गा बेच्नुहोस्, हामी पनि बेचौँ र यिनीहरूलाई दिउँ।
कि भाडामा दिएर पनि कमिसन खाउँ भनेर गरिरहने कोसिस गरिरहेका छन् कि क्या हो?
तर देशको लिपुलेख, कालापानी, सुस्ता, नवलपुर, महेशपुर जस्ता जग्गाहरू चाहिँ भाडामा दिने कुरा यो यस्तो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिनेहरूलाई के भन्ने भने के यो पनि तरिका हुन्छ, यिनको घाँटी काट्नुपर्छ। देशद्रोह गर्न मिल्छ, राज्यद्रोह गर्न मिल्छ भने नेपालको जग्गा भाडामा दिने भए सुजाताले आफ्नो घर चाहिँ ऊ नरेन्द्र मोदीलाई भाडामा दिउन्, केपी ओलीले दिउन् भाडामा बालुवाटार, हामी त बालुवाटार होइन बालकोट दरबार दिउन् होइन।
त्यही त सुजाता कोइरालाले चाहिँ त्यो भूमिमा हामी चाँडो विकास गर्न सक्दैनौँ, भारतलाई भाडामा दिउँ भन्नुभएछ।
चान्सै छैन। कहाँको चाँडो विकास सिकास नहुने भन्ने कुरा गर्नुहुन्छ भने पहिलो कुरा प्रधानमन्त्रीले वान टु वान वार्ता गर्नु पर्यो क्या नरेन्द्र मोदीसँग, दोस्रो कुरा अन्तर्राष्ट्रिय अदालतमा लैजानु पर्यो।
किन यो हैसियत राख्दैनन् नेपालको प्रधानमन्त्री केपी ओली शर्मा?
हो, त्यो क्षमता हुनु पर्यो नि, त्यो क्यापासिटी हुनु पर्यो नि, त्यो जुनुन हुनु पर्यो, त्यो रिस्क मूल्य पदभन्दा ठुलो मेरो देश हो भन्नु पर्यो के। म प्रधानमन्त्री पदबाट हट्छु, भारतले मेरो छातीमा गोली हाने हान्छ, तर म अन्तर्राष्ट्रिय अदालतमा लैजान्छु भन्नु पर्यो क्या। पाकिस्तानले प्रश्न गर्न सक्छ, बङ्गलादेशले आफ्नो माटो फिर्ता लैजान सक्छ, अमेरिका जस्तो संसारको शक्तिशाली भिटो प्रयोग गर्ने राष्ट्रलाई भेनेजुएला, क्युबा, बोलिभिया र अर्जेन्टिनाले धुल चटाइदिन सक्छन् भने हाम्रो जस्तो स्वाभिमान बोक्ने, राष्ट्रवाद बोक्ने देश र नागरिकका लागि चाहिँ छातीमा गोली थाप्न तयार भएको देशको प्रधानमन्त्रीले चाहिँ पदको लोलुपुतोमा फसेर, पदको प्यारो बनेर, भारतको प्यारो, चाइनाको प्यारो, अमेरिकाको प्यारो बनेर सत्तामा टिकिराख्नका लागि चाहिँ बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ। तर यिनीहरू बोलेनन् भने
उहाँले त बोल्नुभयो त हामी एक इन्च पनि मिच्न दिँदैनौँ, जसरी भए पनि भूमि फिर्ता गर्नु, अस्ति भर्खर बोल्नुभएको रहेछ,
कहिले भनेछ, कहिले कहिले के बोल्यो त्यो त्यस्तो नचाहिने कुरा बोलेर हुन्छ? ल्यायो त फिर्ता। अस्ति तपाईँको चाहिँ पोलिटिकल जम्मू कश्मीरको विवादपछि जम्मू कश्मीरको धाराहरू, जम्मू कश्मीरको विशेष अधिकार खारेज गरिसकेपछि भारतले पोलिटिकल म्याप सार्वजनिक गर्यो 4 महिना अगाडि कार्तिकतिर गर्यो।
अब ल्याउँछौँ भन्नुभएको छ।
गरिसकेपछि व्यापक विरोध भयो। त्यति बेला उहाँले भन्नुभयो होइन के नक्सा छाप्ने कुरा गरिरहेको, माटो फिर्ता ल्याउने कुरा छ भन्थ्यो नि बालुवाटारको कुम्भकर्णले, बालुवाटारको शासकले।
त्यही त, एउटा नक्सा छाप्न सकिरहेको छैनन्, भूमि फिर्ता गर्छु भनेको थियो।
एकजना बालुवाटारको सन्की महाराज के भनिरहेको थियो भने कहाँ यहाँ तपाईँ नक्सा छाप्ने कुरा गरिराख्नु भएको छ, हामी त भूमि नै फिर्ता ल्याउँछु भन्थ्यो।
भूमि फिर्ता ल्याउँछु डाइरेक्ट।
त्यसको केही दिनपछि उहाँ चार चारवटा चाहिँ हेलिकप्टर बोकेर त्यो लिम्पिया धुराइ नभएको काटेर खाइराख्नु भएको थियो एकजना हाम्रा महाराज। अनि आज चाहिँ बाटो बनाएपछि अस्ति उहाँको अभिव्यक्ति कहाँ मैले त थाहै पाएन भन्ने कुरा गर्नुभयो।
हो, ठ्याक्क यो कुरा चाहिँ प्रधानमन्त्री केपी ओली शर्माले थाहा पाएर पनि थाहा नपाए जस्तो गरेको कि थाहा नपाएर थाहा नपाएको?
आजसम्म नेपालको थाहा पाएर पनि डरले, मेरो प्रधानमन्त्री पद गुम्ने डरले होइन, म बिरामी अवस्थामा छु, प्रधानमन्त्री यही हो, खाने कमाउने भ्रष्टाचार गर्ने कुम्ल्याउने भन्ने मनसायले उहाँहरूले थाहा नपाए।
उहाँ त फेरि म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिँदिनँ भन्नुहुन्छ है।
त्यस्तो नचाहिने कुरा। गोकुल बस्कोटालाई के गरे?
यस्तो अभिव्यक्ति राख्नुहुन्छ नि उहाँले त,
पिपिईमा भ्रष्टाचार कसले गरे हो? व्हाइट बडीमा भ्रष्टाचार कसले गरे हो? बालुवाटारको जग्गा खाने को हो भन्नु त?
प्रयास मात्र भयो अरे।
कस्तो कुरा गर्नुहुन्छ? बालुवाटारको जग्गा खाने को हो?
कसको महासचिव हो? मेरो तपाईँको महासचिव हो कि नेकपाको महासचिव हो?
महासचिव होइन, महासचिवको छोरो नवीन पौडेल हो।
अनि ओम्नी समूह कस्तो कुरा गर्नुहुन्छ? महासचिवको छोरा भनेपछि महासचिवलाई थाहा हुन्न? महासचिवको छोरा,
होइन नि, अब तपाईँको छोराले गल्ती गर्यो भने तपाईँको नाम जोड्न मिलेन नि हामीले।
महासचिवको कस्तो कुरा गर्नुहुन्छ? नचाहिने कुरा गर्नुहुन्छ। तपाईँ चाहिँ महासचिवको छोरा महासचिवको पावर र पहुँच बिना चाहिँ बालुवाटारमा पुग्न सक्छ? तपाईँ कहिले जानुभएको छ बालुवाटारभित्र? तपाईँ मिडियालाई जान दिँदैन अनि जो पायो त्यसलाई जान दिन्छ। महासचिवको पहुँच बिना हुन्छ? अनि ओम्नी समूहले के गरे? असगर अलीले के गरे? कसको न्युज पोर्टल ह्याक गरेको? 80 करोडको राहत कहाँ कहाँ बाँडियो?
कारबाही त भएन फेरि।
कहाँ कहाँ बाँडियो? हो त्यही त भने गलत कुरालाई प्रोटेक्सन गर्ने, सांसद अपहरण गर्ने, बलात्कारीहरूलाई लुकाउने, एयरपोर्टबाट प्रहरी प्रमुखलाई बनाएर यो छ भने सर्वेन्द्र खनाललाई हेर्नुहोस् त, अपहरणकारीलाई, एयरपोर्टका सुन लुकाउनेलाई, अनि यता निर्मला पन्तका बलात्कारीलाई लुकाउनेलाई। त्यसकारण प्रधानमन्त्रीले थाहा पाइ पाइकन आफ्नो सत्ता जोगाउनका लागि प्रभु हजुर बचाइदिनुहोस्, बरु लिपुले खाए पनि खानुहोस्, लैजानुहोस् भन्ने जुन किसिमको मनाशय पालेर मौन बस्नुभएको छ, यसका लागि तपाईँ हामीले एउटा युद्ध लड्न आवश्यक छ, एउटा वार गर्न आवश्यक छ। पहिला नेपालसँग लड्नु पर्यो, अब त सिंहदरबारका बालुवाटारकै महाराजसँग लड्नु पर्यो नि त, होइन?
ए पहिला नेपाली सत्तामा भएकोलाई सखाप पार्नु पऱ्यो पहिला।
सखापको कुरा होइन क्या, सत्तामा राष्ट्रभक्तियुक्त मान्छे, आफूभन्दा ठुलो आफ्नो देशलाई ठान्ने मान्छे, युवाहरूको लिड गरेर लिपुलेख र कालापानीमा उभिन सक्ने प्रधानमन्त्री चाहियो क्या।
उहाँहरू पनि त राणा शासन ढालेर, राज संस्था ढालेर उहाँ पनि त आउनु भएको हो नि।
राणा शासन ढाल्या होइन, झापा विद्रोह गर्नुभयो, पञ्चायतको विरुद्धमा लड्नुभयो, आजसम्म त्यसकै ब्याज खाइराख्नु भएको छ क्या उहाँहरूले। ब्याज खाने भने के हो भने ब्याज खाने ब्याङ्कहरूले हो क्या, बिजनेसम्यानहरूले हो। राजनीति भनेको के हो भने सेवा हो, राष्ट्रको सेवक बन्ने हो। र राष्ट्रको सेवकले चाहिँ 14 वर्ष जेल जीवन देखाएर, 12 वर्ष जनयुद्ध देखाएर मेरो जिब्रामा करेन्ट लगाएको भनेर ब्याज खान पाइँदैन, किनकि त्यो राष्ट्रिय सम्पत्ति हो। उहाँहरूले चाहिँ कुनै आर्जेको होइन त्यो। उहाँहरूले के भन्ने हो भने सेवक बन्ने हो, राष्ट्रिय ढुकुटीलाई सही तरिकाले सबैलाई वितरण गर्ने। लिपुलेख र कालापानी मिचियो भने युवाहरूलाई आह्वान गर्ने, सेनालाई आह्वान गर्ने, वार्ता गर्ने, फरेन पोलिसी र डिप्लोमेसीहरू बलियो बनाउने, अन्तर्राष्ट्रिय अदालतमा लैजाने काम गर्ने हो। त्यसकारण हामीले भन्न खोजेको कुरा के हो भने प्रधानमन्त्री केपी ओलीले जानी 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 तपाईँको के गरेको छ भने जानी जानी उहाँ मौन बस्नु भएको छ, थाहा पाएर पनि मौन बस्नुभएको।
अहिले कालापानी नजिकैमा जसले पछिल्लो समय जसरी सरकारले कारबाही अगाडि बढाइरहेको छ, अहिले कालापानीमा सशस्त्र प्रहरीको विरुद्ध खुलासा गरौँ नि।
के कारवाही अगाडि बढायो? 15 जना सुरक्षाकर्मी त्यो चेकपोस्ट जानेर बन्यो नि, त्यो पहिल्यै थियो त्यो चेकपोस्ट, अहिले राखे होइन, त्यो पुरानै थियो।
ए यो पुरानै हो,
माओवादी युद्धकालमा त्यो विस्थापन मात्रै भएको थियो।
फेरि विस्थापन गर्ने भयो,
लिम्पिया धुरामा गएर राख्नु पर्यो नि भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? काली नदीको मुहानमा राख्नु पर्यो, सुगौली सन्धि टक्क अगाडि देखाउनु पर्यो, हेर यो सुगौली सन्धि है, यो सुगौली सन्धि हो, तेरै सुगौली सन्धिमा चाहिँ तैँले हस्ताक्षर गरेको ठाउँमा काली नदीको मुहानलाई चाहिँ मुहानभन्दा यतातिरको भाग, पूर्वतिरको भाग नेपाल हो भनेको छ भनेर त्यहाँ लिएर चौकी स्थापना गरोस् अनि मान्छौँ।
हाम्रो भूभाग हो यो भनेर होइन, छाती फुलाउनु पऱ्यो।
त्यहाँ दुईजना सशस्त्रको प्रहरीलाई यसो देखाउन जस्तो दार्चुल्लाभित्रै चाहिँ एउटा नगरपालिकामा पठाएर हुन्छ होइन? उसले चाहिँ त्यहाँ सुरक्षाकर्मी राख्न सक्दैन भने हेलिकप्टरमा लिएर हामीलाई राख्नुहोस्, हामी जान्छौँ त्यहाँ।
तयार हुनुहुन्छ होइन?
किनभने राष्ट्रका लागि तपाईँ जानुहुन्न खिच्न, तपाईँलाई चाहिँ हामी जस्ता 500 जना युवालाई चाहिँ हेलिकप्टरमा राखेर सिमानामा उभिनुहोस् भनेर पठायो, अनि तपाईँलाई चाहिँ ल न्युज कभरेज गर्नुहोस्, जानुहोस् तपाईँ त्यहाँ खिच्नुहोस् भने तपाईँ जाने कि नै?
हामी त सम्भव भएसम्म सबै कुरा कभर गर्छौँ नि, हामी त सम्भव भएसम्म सबै कुरा सम्भव गर्छौँ।
तपाईँ जाने कि नै? सम्भवको कुरा होइन भने तपाईँलाई सरकारले स्वयंसेवक बनाएर ल लिम्पिया धुरा र कालापानीमा तपाईँहरू गएर खिच्नुहोस् भने जाने हो कि नै भने?
जानुपर्छ नि, त्यो त आवश्यक नै हो नि।
जानुपर्छ राष्ट्रका लागि। तपाईँहरू जान तयार हुनुहुन्छ भने हामी किन डराउने? त्यो हाम्रो माटो हो, हाम्रो भूमि हो। अन्तर्राष्ट्रिय अदालतमा हामी ढकढक्याउँछौँ ढोका र युएनका मान्छेहरूलाई बोलाउँछौँ, त्यहाँ खिचिदिनुहोस्, यहाँ हेरिदिनुहोस् भन्छौँ। अब यति गर्न नसक्नेलाई पनि अनि सरकारमा बस्न छुट्छ त भने।
जस्तो हिजो राष्ट्रिय सभाको बैठकमा चाहिँ धेरै सांसदहरूले हाम्रो भत्ताहरू पनि बरु लानुहोस्, नेपाल भारत सिमानामा पर्खाल अथवा काँडेतार लगाऊ। एकजना सांसद रामनारायण बिडारीले त उहाँले त नेपाल भारतको पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण रूपमा चाहिँ काँडेतार लगाऊ, रातभरि करेन्ट छोडिदिउँ, दिनभरि चाहिँ करेन्ट अफ गरिदिउँ भनेर त्यस्तो प्रस्तावहरू राख्नु भएको छ।
सुने मैले माधव नेपालले भन्यो भन्ने पनि सुनिरहेको छु। हुन्छ, त्यो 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 प्रस्ताव अगाडि नै जस्तो होइन, एकदम जायज हो नि त्यो कुरा त भने।
कतिको जायज जस्तो लाग्छ?
जब होइन सहमति र सहकार्यमा है तपाईँको चाहिँ राम्रो मुखले हाम्रो छिमेकीले मान्छ, हामी तिम्रो अतिक्रमण गर्दैनौँ भनेर फिर्ता गइजान्छ, आफ्नो पारी बस्छ भने एउटा पाटो रह्यो। अब ऊ त्यो गर्ने पक्षमा छैन, ऊ त म यहाँको ठुल्दाई हो होइन।
पारी बसेन भने चाहिँ वार्की पार गर्नुपर्ने अवस्था छ होइन?
सुन्नु न, दक्षिण एसियाको ठुल्दाई मै हो, मभन्दा ठुलो यहाँ कोही पनि छैन, अरू यी सबै मेरा भाइहरू हुन्, म त जसरी पनि च्याप्न सक्छु, मै यो हिरो भन्ने मनोविज्ञान पाल्छ भने म उसलाई क्रान्ति र विद्रोह सिकाउन चाहन्छु कि नरेन्द्र मोदीको नस्लवादी चिन्तनलाई, नरेन्द्र मोदीलाई र नरेन्द्र मोदीको घृणित मनोविज्ञानलाई एकचोटि आफ्नो इतिहास सम्झिन लगाउँछु कि म। जति बेला नरेन्द्र मोदीका पुर्खाहरूलाई ब्रिटिसका सेनाहरूले लात्तै लात्ताले कुर्थे नि, लात्तै लात्ताले हान्थे नि, तिनका घर घरमा गएर बलात्कार गर्थे नि। त्यति बेला हाम्रा बजैहरू, हाम्रा पुर्खेनी आमाहरू, हाम्रा वीर पुर्खाहरू हातमा खुकुरी समातेर अङ्ग्रेजका घाँटी छप्काउँथे।
बचाउन सहयोग गरेको थियो।
त्यो इतिहास दोहोरिन सक्छ। र तपाईँले भन्नुभयो काँडेतार भन्नुभयो नि, सुन्नुहोस् है, यसबारेमा म त्यो रामनारायण बिडारीहरूलाई, ती संसदहरूलाई, ती केपीहरूलाई के भन्न चाहन्छु भने लिपुलेख गुमेर काँडेतार लाउने होइन, पहिला लिपुलेख ल्याउने अनि काँडेतार लाउने हो।
जस्तो भन्नुभयो नि,
पहिला त लिपुलेख ल्याउनु पऱ्यो नि त। यो दार्चुलाको सिमाना ओल्तिर ओल्तिर कालापानीमा चाहिँ काँडेतार हालेर हुन्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि जस्तो तपाईँले भन्नुभयो नि नरेन्द्र मोदीले बारम्बार नेपाल विरुद्ध आक्रमण गरिरहेका छन्, जस्तो रामनारायण बिरारीले पनि भन्नुभएको छ नरेन्द्र मोदीको सरकार आएपछि नेपाललाई पटक पटक अप्ठ्यारो स्थितिमा
नरेन्द्र मोदीकै होइन, भारतको विदेश नीति नै त्यही हो भन्नुहोस् न।
अप्ठ्यारो स्थिति पुर्याइरहेका छन्। फेरि यी नेताहरूले चाहिँ नरेन्द्र मोदी भारतलाई चाहिँ असल मित्र राष्ट्र भन्छ, किन भनिरहेका छन्?
त्यही त। अब तपाईँ सुन्नुहोस्, होइन, जस्तो सुन्नुहोस्, जस्तो कुरा के हो भने हाम्रो चाइना र भारत जतिको असल मित्र अमेरिका हुन सक्दैन।
यो शब्द चाहिँ किन?
तपाईँको जे जति भयो भने तपाईँको सुन्नुहोस् न, एउटा कुरा म भन्दैछु, आउँदैछु नि, तपाईँको पलतिर तपाईँको छिमेकी, तपाईँसँग घरसँग जोडिएको छिमेकी 5 घर पल्तिरको छिमेकी बराबर, 5 घर पल्तिरको छिमेकी तपाईँको असल हुने, अनि तपाईँको घरसँग जोडिएको छिमेकी चाहिँ असल नहुने भन्ने हुँदैन।
फेरि शत्रु मित्र शत्रु राष्ट्र पनि त भारतभन्दा अरू हुनै सक्दैन नि,
तर तपाईँले कसरी त्योसँग टिट फर ट्याट गर्ने भन्ने कुरा हो कि तपाईँलाई सबैभन्दा बढी कमजोर बनाउने पनि तपाईँकै छिमेकी हुन्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने असल छिमेकीको नाममा राष्ट्रियता गुमाउन सकिँदैन, असल छिमेकीको नाममा, मित्रताको नाममा माटो बेच्न सकिँदैन। मैले हरेकचोटि भन्दै आएको कुरा के हो भने भारत र पाकिस्तानको पनि सिमाना जोडिएको छ, भारत र बङ्गलादेशको पनि सिमाना जोडिएको छ, तर भारत पाकिस्तान र बङ्गलादेशमाथि किन प्रहार गर्न सक्दैन भने पाकिस्तान र बङ्गलादेशले भारतलाई मुखतोड जवाब दिन्छन् क्या, आक्रमण गरिदिन्छन्, होइन, एट्याक गरिदिन्छन्।
अडान कडा छ,
जस्तो अमेरिकासँग सिमाना जोडिएका ती देशहरूले बडा कडा प्रहार गर्छन् कि अमेरिकालाई, होइन।
जस्ताले त्यस्तै होइन।
त्यसकारण यहाँ राष्ट्रियताभन्दा, देशभन्दा, नागरिकभन्दा, तपाईँको माटोभन्दा ठुलो के भइरहेको छ भने मान्छेका लागि पद र पैसा भइरहेको छ। जुन कुराको नाइके कुनै बेला प्रचण्ड थिए, कुनै बेला शेरबहादुर थिए, अहिले को भइरहेछन् भने खड्ग ओली भइरहेछन्। अहिले उनलाई लिपुलेख र कालापानी बरु गए जाओस्, तर बालुवाटारमा सुती सुती चाहिँ शासन गर्न पाउनु पर्यो भन्ने मनोविज्ञानले ऊ चाहिँ हुर्केका छन्।
अब जस्तो अन्तिममा तपाईँ लगातार चारचोटि प्रहरीको नियन्त्रणमा रहनुभयो, हिरासतमा अथवा कुनै खुल्ला ठाउँमा राखियो, अबको तपाईँको अभियान कसरी बढ्छ? यो लिम्पियाधुरा, लिपुलेख, कालापानीहरूलाई नेपालको भूभाग, नेपालको नक्सामा समेट्नुपर्छ भनेर तपाईँ कसरी अभियान अगाडि बढाउनुहुन्छ?
अब हामीले हरेक दुई तिनवटा कुरा जुन जस्तो हेर्नुहोस्, अब यसको पहिलो प्रयास त डिप्लोमेसी प्रयास नै गर्ने हो क्या है। डिप्लोमेसी अन्तर्गत अब हाम्रो पहुँच हुँदैन, अब म त नरेन्द्र मोदीलाई फोन हानेर उठाउने पनि होइन हेर्नुहोस् है। त्यसकारण पहिलो कुरा खड्ग ओलीले होइन, हामीले नैतिक दबाब दिने, सरकारको नेपालको माटो बेचिनु हुँदैन, नेपालको माटो लुटिनु हुँदैन भनेर दबाब सिर्जना गर्ने र खड्ग ओलीले नरेन्द्र मोदीसँग वार्ता गर्ने, तेरा सेना फिर्ता लैजा होइन, तपाईँको चाहिने रोड चाहिँ नेपालभित्र किन काट्नुभयो, कसलाई सोधेर रोड बनाउनु भयो लगायतका कुराहरू गर्ने एक।
दबाब दिने हामीले
नम्बर दुई कुरा त्यतिले मानेन भने अन्तर्राष्ट्रिय अदालत र युएनमा गइजाने। अब त्यति गर्दाखेरि पनि भएन भने त्यो 1 करोड युवाहरूलाई चाहिँ सैनिक ट्रेनिङ दिने।
1 करोडलाई,
1 करोड युवा, तपाईँ हामी सबै पढ्छौँ कहाँ,
1 करोड युवालाई पनि खासै दिनु पर्दैन, किनभने नेपालको युवाहरू धेरै जस्तो ब्रिटिस आर्मी, इन्डियन आर्मीमा छन्, फिर्ता बोलाउनु पर्ला नि।
सुन्नु न भने अर्धसैनिक, सुन्नु न, ठिक छ, उहाँहरू पनि आउनु होला, यहीँभित्र पनि अर्धसैनिक तालिम दिने कि स्कुल लेभलबाट नै मिलिट्री या सैनिक राख्ने व्यवस्था सुरु गर्नुपर्छ। एउटा त्यतातिर पाटो भयो। अर्को कुरा अब केपी ओलीले नै सुनेनन् भने के गर्ने भन्दाखेरि हामी छलफल गरिरहेछौँ होइन, लकडाउन नतोडेर कोरोनाबाट पनि बच्नु छ। अहिले दुईवटा समस्याबाट हामी ग्रसित भइरहेका छौँ, एउटा कोभिड-19बाट, अर्को माटो लुटिएको अथवा राष्ट्रिय सुरक्षालाई जोगाउनु पर्ने, यी दुईवटा एकैचोटि हामीलाई आइलागेका छन् कि। र कोभिड-19बाट बच्दै, सुन्नुहोस् न, कोभिड-19बाट बच्दै घरभित्र बस्दै सामाजिक सञ्जालमा सबैजना देश बेच्न पाइँदैन होइन, सरकार त बिउजे भनेर स्ट्याटसहरू लेखौँ।
फेरि एउटालाई बचाउनु खोज्दा अर्कोले आक्रमण गर्नु खोज्छ।
र अर्को हामी के गरिरहेछौँ भने हाम्रो अलिकता सामाजिक सञ्जालमा सक्रिय हुने राष्ट्रवादीहरू, लिडरहरूलाई सबैलाई हामी समेट्न खोजिरहेछौँ। अब घरभित्रै बसेर के के आन्दोलन हुन सक्छन्, जस्तो ब्ल्याकआउट हुनसक्छ,
को कोसँग तपाईँहरू सहकार्य गर्न खोज्दै हुनुहुन्छ?
कम्युनिकेसन भइरहेछ, अब तपाईँ चाँडै थाहा पाउनुहुन्छ, ब्ल्याकआउट हुनसक्छ एक, होइन, घरको छतमा उभिएर थाल थटाउने हुनसक्छ, शङ्ख फुक्ने हुनसक्छ, घरमै उभिएर चाहिँ स्ट्याटस लेख्ने हुनसक्छ। यो यस्ता किसिमका वैकल्पिक आन्दोलनहरू के हुन सक्छन्? यो अन्तिम युद्ध हुनुपर्छ।
एकचोटि त्यो ब्ल्याकआउट भन्नुभयो नि, त्यसबारे चाहिँ अलिकति आम जनताहरूलाई बुझाइदिनुहोस् न, के हो त्यो ब्ल्याकआउट भनेर?
ब्ल्याकआउट भनेको घरमा बस्ने होइन, जसको इच्छा चाहिँ राष्ट्रवादी हुन्छ, जो सडकमा आउन सक्दैनन्, अहिले त झन् कोरोनाकै कारणले आउन सक्दैन, उहाँहरू सबैले आफ्नो घरको चाहिँ बत्ती अफ गरिदिने कि। अफ गरे काठमाडौँ पुरै अँध्यारो भयो भने 5 मिनट सांकेतिक विरोध क्या, पुरै काठमाडौँ अँध्यारो भयो, बालुवाटार र सिंहदरबारको मात्रै बत्ती जलेछ भने हामी के ठान्छौँ भने काठमाडौँका 25 लाख मान्छेले चाहिँ आन्दोलन गरे बराबर मान्छौँ कि।
राष्ट्रियताका सवालमा, माटोका लागि, देशका लागि यो हो ब्ल्याकआउट भनेको। यसै गरी देशैभरि ब्ल्याकआउट हुनसक्छ। आफ्नो घरको बत्ती अफ गर्ने, 5 मिनटसम्म अफ गर्ने, छतमा जाने, हेर्ने पुरै।
जस भिआइपी विरोध होइन यो, होइन यो एकदम सभ्यता, सभ्य भयो नि त, सभ्य।
भिआइपी विरोध नभनौँ फेरि, त्यो भने अर्कै खाले विरोध, सभ्य सांकेतिक विरोध, कोरोना पनि नलाग्ने, राष्ट्रभक्ति भावना पनि जागिराख्ने कि। अनि यसै गरी बोल्दै जाने बोल्दै जाने, अनि सरकारलाई पनि समर्थन हुन्छ, नैतिक दबाब पर्छ कि सरकारले बाध्य भएर बोल्नु पर्यो नि त। यत्रो 2 करोड मान्छेले चाहिँ ब्ल्याकआउट गरेर होइन लिपुलेख र कालापानीको बारेमा बोल भन्नु पर्यो भने हामी सरकारको पक्षमा अडान लिन तयार छौँ कि सरकारले, हामी अघि पनि भन्यौँ, ल युवाहरू तपाईँहरू पनि जानुहोस् सिमानामा भन्छ भने हामी जान तयार छौँ त हामीले भनिसक्यौँ नि। त्यसकारण सरकारलाई दबाब सिर्जनाका लागि गर्नका लागि यस्ता किसिमका आन्दोलनका स्वरूपहरू पनि हामी तयारी गर्दैछौँ। अब आम सबैलाई चाहिँ हामी यो खबर पुर्याउँदैछौँ।
यस समय र परिस्थिति अनुसार आन्दोलनको स्वरूप फेरिन सक्छ।
यो लकडाउनका कारणले फेरिन्छ, लकडाउन खुल्ने बित्तिकै त फेरि त अब देखाउनु पर्यो नि हाम्रो पावर।
सडक तातिन्छ, सडक तत्काल
सडक होइन, सत्तालाई प्रश्न सोध्ने, सत्ता नै फालिदिने हो। युवा आउनु पर्यो के भने सक्ने मान्छे आउनु पर्यो, जोस जागर भएको, उठ्न सक्ने।
मुद्दा कमजोर हुँदै जान्छ होइन, दिन बित्दै जाँदा।
त्यो रोगी भएर सुतिराख्ने अनि केही बोल्दै नबोल्ने, मलाई केही पनि थाहा छैन भनेर हुन्छ। त्यस्तो मान्छेले देशको प्रधानमन्त्री किन बन्नु पर्यो? हामी सल्लाहकार बनाउँछौँ उहाँलाई, हाम्रो चाहिँ अभिभावक मान्छौँ। खाना पुग्दैन, लाउन पुग्दैन भने तपाईँले चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री चाहिँ बालकोट गएर बस्नुभयो, खाना पुगेन भने आफूले कमाएको अलिअलि पैसा उहाँलाई दिनुहुन्न? दिनुहुन्छ नि, तपाईँ दिन्छौँ, म दिन्छौँ, हामी सबै दिन्छौँ। प्रधानमन्त्रीलाई चाहिँ सल्लाहकार भएर बस्नु हामी पाल्छौँ, तर राष्ट्रिय प्रमुख एउटा राष्ट्रलाई चाहिँ लिड गर्ने मान्छे चाहिँ चाहिन्छ कि फेरि, होइन?
जो सबैजना समन्वयन गरेर अगाडि बढाउनुपर्छ होइन त। ठिक छ,
त्यसकारण कोअर्डिनेसन गरौँ, समन्वय गरौँ, सहकार्य गरौँ, लकडाउनको पालना गरौँ, सामाजिक दूरी कायम गरौँ। कोरोना तीव्र रूपमा फैलिरहेको छ, यसबाट हामी सबैजना बचौँ र राष्ट्रियतालाई चाहिँ छातीबाट नमेटौँ, मुटुमा चाहिँ राष्ट्रभावलाई चाहिँ जीवित राखौँ। सगरमाथा, वीर, इतिहास, गोर्खाली, बुद्ध होइन लगायतका कुराहरूलाई छातीमा राख्दै हामीले राष्ट्रियता नबेच्दै सामाजिक सञ्जालमा तीव्र दबावहरू चाहिँ सिर्जना गर्दै गरौँ। धन्यवाद,
ठिक छ। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।